काठमाडौंको शंखमुलमा रहेको अव्यवस्थित तथा सुकुम्बासी बस्तीमा पनि चल्यो डोजर। सरकारले दोस्रो चरण अन्तर्गत काठमाडौँ उपत्यकाका बागमती तथा सहायक नदी किनारमा रहेका सुकुम्बासी बस्तीमा डोजर चलाउन थालेको हो। आजै सरकारले बल्खु, माछापोखरी लगायतका क्षेत्रमा पनि डोजर लगाइरहेको छ। सरकारले जग्गाको धितो बन्दकी तथा रोक्का फुकुवा प्रक्रियालाई अनलाइन प्रक्रियाबाट सुरु गर्यो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले शासकीय सुधार सम्बन्धी कार्यसूची अन्तर्गत नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने क्रममा नयाँ प्रणाली सुरु गर्यो। भूमि व्यवस्था तथा अभिलेख विभागले बिहिबार एक परिपत्र जारी गर्दै बैंक तथा वित्तीय संस्थाबाट हुने धितो बन्दकीको कामलाई अनिवार्य अनलाइन गर्न निर्देशन दियो। भारतले नेपालको भूमि लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा खुल्ला गर्यो। भारतको चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणा गरेको हो। लिपुलेक नेपालको भूमि हो। भारत सरकारले आयोजना गर्ने कैलाश मानसरोवर यात्रा 2026 जुनदेखि अगस्तसम्म सञ्चालन हुने। रोल्पाको जीप दुर्घटना खोजबाट शव निकाल्नै 21 घण्टा लाग्यो। 20 जनाकै भएको छैन शनाखत। सुरक्षाकर्मीले पहिले पैदल बाटो खनेपछि डोरीको सहायताले केही बेर अघि मात्रै सबै शव माथि सडकमा निकाले। शानदार ब्याटिङ फर्ममा रहेका अलराउन्डर दिपेन्द्र सिंह एरीले अर्को अर्धशतक प्रहार गरे। लिग 2 अन्तर्गत जारी नेपाल र युएई बीचको खेलमा उनको ब्याटबाट अर्को उत्कृष्ट इनिङ निस्कियो। यसअघिका दुई म्याचमा पनि उनले अर्धशतक प्रहार गरेका थिए। आज 2570औं बुद्ध जयन्ती देशभर श्रद्धा र भक्तिभावका साथ मनाइँदै गौतम बुद्धको जन्म, बुद्धत्व प्राप्ति र महापरिनिर्वाण तीनवटै घटना यही दिन परेकाले यसलाई त्रिसंयोग दिवसका रूपमा पनि विशेष महत्त्वका साथ मनाइन्छ। भगवान बुद्धलाई भगवान विष्णुको नौ अवतारका रूपमा समेत पूजिन्छ। सरकारले बहालवाला प्रधानमन्त्रीदेखि पूर्व सचिव वा त्यो सरहका सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति अध्ययन हुन सक्ने गरी सम्पत्ति छानबिन आयोगलाई कार्यादेश दियो। 2 साता अघि गठित आयोगका लागि जारी भएको कार्यादेश बिहिबार राजपत्रमा प्रकाशित। सरकारले राजपत्रमा सूचना प्रकाशित गरेर कार्यादेश तोकेपछि अब आयोगले औपचारिक रूपमा काम अघि बढाउने मान्यता पायो। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सिफारिस गरेका 6वटा मध्ये 2वटा अध्यादेश जारी गरे। हिजो छुट्टा छुट्टै समयमा राष्ट्रपतिबाट सार्वजनिक खरिद ऐन दोस्रो संशोधन र सहकारी सम्बन्धी अध्यादेश जारी, बाँकी 4वटा भने शीतल निवासमै होल्ड। नेपाल मेडिकल काउन्सिलले 19 जना मेडिकल डाक्टरको नाम आफ्नो दर्ता किताबबाट हटायो। काउन्सिलले आज सूचना जारी गर्दै नेपाल मेडिकल काउन्सिल ऐन 1020 को नियमावली 2024 को नेपाल नागरिकता ऐन 2063 अनुसार नेपाली नागरिकता परित्याग गरी विदेशी राहदानी लिएका डाक्टरहरूको दर्ता खारेज गर्दै उनीहरूको नाम समेत आफ्नो किताबबाट हटाएको हो। पछिल्लो 24 घण्टामा 2093 सवारी चालक नियम उल्लङ्घनको कारबाहीमा परे। यसबाट राज्य कोषमा 19,79,502 राजस्व दाखिला। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार मादक पदार्थ सेवन गरेका 65, नियम विपरीत राइड सेयरिङ गरेका 225, ट्राफिक सङ्केत उल्लङ्घनकर्ता 137 र तीव्र गतिमा सवारी साधनलाई झुइकाएका 153 जनालाई कारबाही गरियो। धमाधम अध्यादेश ल्याइरहेको सरकार संसदको बर्खे अर्थात् बजेट अधिवेशन बोलाउन आलटाल गर्दै बोलाइएको संसद अधिवेशन पनि स्थगित गरेर सरकारले अध्यादेशको बाटो रोज्यो। सरकारले अध्यादेशको बाटो रोजिरहँदा बुधबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको अनौपचारिक बैठकमा पनि सदन बोलाउन विलम्ब नगर्न सांसदले सभापति रवि लामिछानेलाई दिएका थिए दबाब। पेट्रोलियम पदार्थको मूल्य घट्यो। नेपाल आयल निगमले हिजो राति 12 बजेबाट लागू हुने गरी नयाँ मूल्य सूची सार्वजनिक गर्यो। निगमका अनुसार पेट्रोलमा 2 रुपैयाँले मूल्य घटाइएको हो भने त्यस्तै डिजेल र मट्टीतेलमा 12 रुपैयाँले मूल्य घटाइयो। सन् 2026 को नोबेल शान्ति पुरस्कारका लागि 287 जनाको नाम सिफारिस गरिने नर्वेको नोबेल कमिटीले यस वर्षको मनोनयनमा 208 व्यक्ति र 79 संस्थाहरू समावेश रहेको जनायो। गएको वर्षको तुलनामा यो पटक धेरै नयाँ नाम रहेको बताइएको छ। म्यानमारको सैनिक सरकारले थुनामा रहेकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई घरमा नजरबन्दमा सारिएको जनायो। थुनामा रहेकी 80 वर्षीय नेत्रीलाई घरमा नजरबन्दमा सारिएको साथै उनको सजायलाई घटाएर 18 वर्ष बनाइएको सैन्य सरकारको भनाई। सैन्य प्रमुख मिन आङ लाइङले आङसान सुचीलाई बाँकी सजाय घरमै पूरा गर्न आदेश दिइएको बताए।